चाहिँ प्रणेश दाले स्कुल टिप्दैछ, तलबाट बढी आउनु हुँदैछ, मजाले फलेको रहेछ। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो सानो युट्युब च्यानलमा है। र आज चाहिँ हामी माछा मार्नु जाँदैछ, हामी तिनजना जान्छ, हाम्रो एक भाइ चाहिँ यहाँ छ, हेर्दैन यता भर्खर स्कुल टिपेर यता हामी ओह्रालो जाँदैछ माछा मार्नु चाहिँ। अब तल रङ्गित खोला जान्छ, हामी चाहिँ तिनजना छ है माछा मार्नु जाने, र एक भाइ चाहिँ तल छ, उसको घर चाहिँ अब त्यही फर्स्ट त्यहीँ गएर चाहिँ उसकोमै जान्छ हामी पनि। र हेर्नुहोस् होला कस्तो हुन्छ हाम्रो आजको यो भिडियो, हेर्नुहोस् अगाडि। सो गाइस, हामी चाहिँ यो खोला जाने भनेको होइन, रङ्गित खोला, यो चाहिँ रङ्गित खोला हो। सो यो खोला जाने भनेको यहाँ चाहिँ ठुलो पानी परेर चाहिँ ठुलो खोला बढेछ र यहाँ चाहिँ हामी अब जाँदैन, त्यहाँ अब क्यान्सल भयो त्यो खोला, अब अर्कै खोला जाने हो। यो खोला कत्रो बढेछ यो खोला हो रङ्गित खोला। अब हामी अर्को खोला जाने हो, यसमा त सक्दैन अब माछा मार्नु। सो अर्को अलिक सानो छ योभन्दा, त्यही जाने। अहिले चाहिँ हामी यहाँ तल अर्को दाको घरमा जाँदैछ होइन, अब त्यो दा पनि जानुहुन्छ हामीसँग तल खोला। हामी तिनजना हुन्छ, तिनजना या चारजना कतिजना हुन्छ अब देखाइदिन्छु होइन। त्यो रङ्गित खोला जाने भनेको रङ्गित खोला त बढेर ठुलो भइसकेको छ, त्यहाँ त सक्दैन माछा मार्नु, अब अर्कै खोला जाने हो हामी चाहिँ। हेर्नुहोस् होला होइन कस्तो हुन्छ। सो गाइस, हामी चाहिँ यहाँ दाकोमा आइपुग्यो होइन। अन्त चाहिँ यहाँ भाँडा के भन्छ लुगा धुनुहुँदैछ बाहिर। अब लुगा धोइसकेर हामी चाहिँ जान्छ। बाहिर यस्तो गरम छ है, बाहिर गरम छ, एक भाइ गरमले गरम छ है, गरम छ। यहाँ बाहिर पनि गरम छ अलिक है, यस्तो गरम भइरहेको छ यहाँ बाहिर। यो चाहिँ सबै अलैँची रहेछ यहाँतिर चाहिँ। यहाँ दाजु यहाँभित्र बाथरुममा लुगा धुनुहुन्छ, लुगा धोएर भर्खर निक्लिनु भयो होइन। यहाँ माथि जोरको अलैँची रहेछ हजुर। गरमले हजुर गरम भयो, आइस कुकुरै त्यस्तो छ हालत गरमले। गरममा चाहिँ काँक्रा खानु छ आज। सो गाइस, अब चाहिँ हामी गइदिएको यहाँ तल खोला होइन, यहाँ तल चाहिँ खोला बढ्नु ठुलो बढेको रहेछ, हेरौँ सक्छ कि सक्दैन माछा मार्नु, सक्यो भने मारौला, सकेन भने त्यतिकै छोडौला होइन। हामी चाहिँ अब जाँदैछ दुई भाइ, अरे अर्को दा चाहिँ जानु भएन, नानीको ड्रइङ गर्ने हो भनेर अलिक काम पनि रहेछ, अलिक भ्याएन दा। र हामी आज दुई भाइ खालि छ हो, दुई भाइ खालि चाहिँ हेरौँ अब खोला कत्रो छ, खोला साह्रै ठुलो बढेको छ भने त मार्नु हुँदैन माछा। हेरौँ अहिले खोलामा गएर हेरौँ के हुन्छ होइन। खोला चाहिँ यस्तो बढेको रहेछ, माछा मार्नु सक्छ सक्दैन अहिले हेर्नुपर्छ होइन। सायद यस्तोमा माछा मार्नु हुँदैन होला हौ, सक्दैन पनि हो। खोला चाहिँ खतरा बढिदिएको रहेछ हो, यस्तोमा चाहिँ सक्दैन होला माछा मार्नु। यहाँ चाहिँ अलरेडी अङ्कलहरू आएर यता माछा मार्नु हुँदो रहेछ चारजना भएर, र हामी चाहिँ कम्ती मान्छे थियो, हामी चाहिँ सक्दैन अब माछा मार्नु यता है, ठुलो खोला भएको कारणले। र यता अङ्कलहरू चाहिँ माछा मार्दै रहेछ। सो गाइस, यहाँ चाहिँ अङ्कलहरूको प्रोसेसिङ चल्दैछ माछा मार्ने, हामी चाहिँ नमार्ने माछा, हामी दुई भाइ खालि भयो। र यता अङ्कलहरूले मार्दैछ ठिकै, र यसकै अब भिडियो बनाइदिन्छु म, तपाईँहरूलाई देखाइदिन्छु होइन कसरी मार्छ यहाँ माछा। अङ्कलले यहाँ ड्याम चाहिँ माथिबाट थुनेर चाहिँ यहाँ माथि आधी खोला उता काटेछ होइन, उता काटेर चाहिँ यहाँबाट चाहिँ सुकाएर खोला सुकाएर चाहिँ अब यहीँ मार्ने रहेछ अङ्कलहरूले माछा होइन। हेर्नु कस्तो हुन्छ माछा कति निक्लिने रहेछ होइन। माछा मार्दैछ अहिले एउटा हाल्यो यहाँ बच्चा, हजुर एउटा रहेछ।
चाहिँ मैले एउटा माछा पक्रेको छु, यसलाई चाहिँ म अब छोडिदिन्छु। जेले आफ्नो जिन्दगी। यो चाहिँ दुईवटा माछा रहेछ यहाँ, खोलाको माछा असला कति रहेछ यो चाहिँ। गाइस यसलाई चाहिँ ढडिया भन्छ। यहाँ चाहिँ माछा पस्छ यस्तो, यो चाहिँ एउटा कुलो काट्छ, यहाँ थाप्छ यस्तोमा, यहाँभित्र चाहिँ माछा पस्छ। यसलाई चाहिँ ढडिया भन्छ, माछा पार्ने ढडिया। अहिले हेरौँ यहाँ ढडियाबाट कति माछा निक्लिन्छ। र यहाँ चाहिँ अङ्कलहरूले माछा चाहिँ निकाल्नु हुँदैछ। यहाँ चाहिँ माछा हाम्रो असला। खै ढडियामा कति माछा परेछ हेरौँ।
ए आमा डाइरेक्ट
आमा निकै रहेछ त,
छवटा भनेको थिइनँ मैले, अलिक बेसी भएछ है।
सातवटा भनेको
ए सातवटा पो त हो है, त्यहाँबाट बेसी त फ्याँकिदिउँ होइन।
यत्रो परेछ नि असला। अझै आउनु रहेछ।
आउने जति त हालिदिउँ माथि अलिक खनेर हस्का त। सातवटा नागेछ।
9-10वटा परेको
त्यो नफ्याँक्न, त्यो के खेलेको?
बच्चा।
यस्तो ढुङ्गाको चोपमा यस्तो रिसी आयो, यस्तो गऱ्यो भने चाहिँ माछा निक्लिन्छ अरे। हेरौँ निक्लिन्छ निक्लिँदैन। यहाँ अङ्कलहरूले, चारजना अङ्कलहरूले माछा मार्नु हुँदैछ होइन। अघि देख्नु बेला माछा कति मारिसक्यो, अझै छ यहाँतिर माछा, यहाँ छ अझै थुप्रै माछा छ। त्यो यो ढडियामा थापेर चाहिँ माछा पार्छ खोला काटेर। यो खोला जुन यहाँ ठुलो खोला थियो, यो चाहिँ सबै यो साइड काटिसकेको छ। यहाँ खोला चाहिँ सुकाएर चाहिँ यहाँ चाहिँ ढडिया थापेर, यहाँ ढडिया थापेर चाहिँ माछा उ गर्छ, माछा पक्रिन्छ चाहिँ। यो चाहिँ ढडिया हो, यहाँ चाहिँ माछा हुन्छ। ढडिया यहाँ रहेछ एउटा ढडिया, यहाँ ढडिया यो यसमा चाहिँ यसरी थाप्यो भने चाहिँ पानी सँगसँगै माछा पनि पस्छ यहाँभित्र हो। अरू जग्गा त छैन यहाँ माछा भाग्ने। र अङ्कलले उहाँ एउटा अङ्कलले थाप्नुहुँदैछ यहाँ ढडिया। हेरौँ माछाहरू। सो गाइस हामी चाहिँ अब एकछिन पर खोला गएको होइन, रङ्गित खोला, छोटा रङ्गित एकछिन गएको। त्यहाँ चाहिँ खोला कत्रो बढ्यो भनेर हेर्नु गएको। त्यहाँ पर चाहिँ अङ्कलहरूले मार्नुहुँदैछ, अहिले देखाउँछु कति मारिसक्यो भनेर अङ्कलहरूले होइन। एकछिन घुमेर आएर फेरि त हामी यतै ब्याक यता हुन्छ। अङ्कलहरूले कति मार्यो अहिले देखाउँछु होइन। खोला बजेको कारणले सायद साउन्ड पनि मेरो बोलेको आवाज पनि सुन्नु भएको छैन होला। ठिकै छ, अब पर छोटा रङ्गित गएर चाहिँ हामी तपाईँलाई देखाउँछु एक दुईवटा त्यहाँको भिडियोहरू। यो हो खोला, खतरा बढेको रहेछ खोला चाहिँ, खतरा खतरा बढेको छ यो खोला चाहिँ। हाम्रो यहाँ गाउँको खोला चाहिँ खतरा। ए शम्भु बडीले म माथिबाट हिँड्नुहुन्छ बडीले हो, खतरा बढेको रहेछ खोला। सो गाइस अब चाहिँ म यहाँ खोलै खोला हिँडिन्छु होइन, कस्तो हुन्छ यस्तो खोला चाहिँ। एक भाइ त तल पुगिसकेको छ, हाम्रो एकजना साथी दाजु होइन, तल पुगिसकेको छ। अब यहाँ चाहिँ लो जानु यसरी, अम्बो यहाँ कसरी जानु अब यत्रो खोला चाहिँ। गहिरो छ यहाँ त, यहाँबाट जानु आँटै होइन मलाई त। खोला चाहिँ यहाँ दामी बग्दैछ होइन, मजा आउँछ। एक भाइ चाहिँ तल छ, देख्छ होला तपाईँहरूले होइन, ऊ तल कहाँबाट आएको मान्छे, ऊ तल यत्रो खोला छ, बगाएर लान्छ अहिले, ढुक्कै हुन्छ शान्ति। अब चाहिँ हामी खोला यता यता डुलिसकेर यता माथि निक्लिँदैछ बाटो, जङ्गलको बाटो एकदम झाडी झाडी छ। बिस्तारै नै सजग त्यहाँबाट जाने उकालो। खतरा बढ्दैछ खोला चाहिँ, खतरा बढ्दैको छ खोला चाहिँ होइन।
देख्न सक्नुहुन्छ दामी बढ्दैको छ, दामी एकदम दामी खतरा। यस्तोमा चाहिँ माछा होइन, अब यहाँ हामी मर्छ अब। गाइस यहाँबाट चाहिँ अङ्कलले बल्छी खेल्नु हुँदै रहेछ यहाँबाट हो। यो चाहिँ खोला चाहिँ रङ्गित खोला हो, यो चाहिँ माथिबाट आउँछ, यो चाहिँ रङ्गित खोला हो, दामी छ। यो चाहिँ रङ्गित खोला हो। यहाँ चाहिँ अङ्कलले बल्छी खेल्नु हुँदै रहेछ हो। छोटा रङ्गितलाई अब हामी बिदा दिएर जाँदैछौँ, बाई बाई रङ्गित। अब हामी त्यहाँ माथि जानेछौँ। अब चाहिँ हामी त्यहाँ माथि जानेछौँ। त्यो अङ्कलको अघि माछा जुन अङ्कलहरूले त्यहाँ माछा मार्दै थियो, अब त्यहाँ जानेछौँ। कति चाहिँ परेछ हेरौँ होइन, हेर्दै गर्नुहोस् होला भिडियो कस्तो हुँदैछ होइन। लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोस् होला, कमेन्टहरू गर्दै गर्नुहोस् होला। अब म त्यहाँ माथि गएर देखाउँछु कस्तो छ होइन, अङ्कललाई कति पारेछ माछा। सो गाइस यहाँ चाहिँ अङ्कलहरूले माछा मारिसकेको छ खोलामा चाहिँ होइन। यो खोला चाहिँ यस्तो सुक्खा थियो, अब यहाँ भरि पानी पानी हुन्छ। यहाँबाट यस्तो पानी आउँदैछ, यहाँबाट स्टार्ट भयो हो। त्यहाँ सकेछ। अब हेरौँ माछा कति छ हेरौँ होइन, त्यहाँ गएर कम्ती रहेछ माछा, त्यति मारिसकेछ अङ्कलहरूले। यो चाहिँ रङ्गितको असाला माछा। सो अब अङ्कलहरू सबै यहाँ काम सकेर माछा मारिसकेर हो जानु आँटेको रहेछ। अङ्कलहरूलाई best of luck, best of luck. अब चाहिँ हामी घर लाग्दैछौँ, माछा मारेर अङ्कलहरू पनि जानुभयो। अब हामी चाहिँ घर जाँदैछ। आज त माछा मार्नुको केही न केही भयो, भोलि चाहिँ जानेवाला छु फेरि हामी एकपल्ट माछा मार्नु। हामी 3जना 4जना कतिजना हुन्छ। र फेरि अर्को नेक्स्ट भिडियोमा हेर्नुहोस् होला हामी माछा मारेको होइन। र आज चाहिँ अब भोक पनि लाग्यो, अलिक ढिलो पनि भयो, घरमा गएर खाजासाजा खानुपर्छ अब, अन्त फेरि फुटबल खेल्नु जानुपर्छ। र आजको भिडियो यति नै थियो गाइस। अघि चाहिँ हामी होइन यो खोलामा थियो, यो खोला रङ्गित हो। अघि चाहिँ हामी यो खोलामा पनि डुल्यो, अन्त यहाँ मुनि पनि छ एउटा खोला, म त्यहाँ पनि डुल्यो। माछा चाहिँ तर हामीले मारेनौँ। अब म चाहिँ घर जाँदैछु होइन। अब आजको भिडियो खास सायद मेरो यति थियो। मन पऱ्यो भने please like share subscribe 300 पुग्न आँटेको छ होइन। यो भिडियोमा सायद पुग्छ होला, आज पुगोस् होइन। अब आज हामीले माछा मार्नु पाएन, अब भोलि अर्को नेक्स्ट भिडियोमा चाहिँ भोलि जान्छ हामी। अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले आफै माछा मारेको देखाइदिन्छु तपाईँहरूलाई होइन। सेयर जति सक्दो सेयर गरिदिनुहोस् होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् होला मेरो च्यानललाई। सो अब भोलि जान्छ हामी माछा मार्नु। र आजको लागि भिडियो यति नै थियो हाम्रो। र मन पऱ्यो भने अब त्यही हो गाइस। अब हामी भेटौँ होला अर्को नेक्स्ट भिडियोमा। र सबैलाई माया छ है, टेक केयर गाइस। भेटौँला हामी अब नेक्स्ट भिडियोमा। Okay bye.